युवाहरूकै नाममा जेनजी भन्ने एउटा कम्प्युटर साइन्सको विकासको अवधिलाई मापन गरिएको अवधिलाई मान्छेको पुस्तासँग जोडेर जेनजी पुस्ता, जेनेरेसन जेड पुस्ता भनेर कम्प्युटरको त्यति बेलासम्मको लेटेस्ट पुस्ता 1997देखि 1912 त्यति बेलासम्मको लेटेस्ट पुस्ता बनियो। त्यस बेलासम्मको त्यो लेटेस्ट पुस्ता थियो। अब भन्ने हो भने त्यो लेटेस्ट पुस्ता 15 वर्षको त्यो पुस्ता राखिएको थियो कम्प्युटर साइन्सको विकासको। त्यसभन्दा यता 13 वर्ष भइसक्यो। अब 2 वर्षमा त्यस हिसाबले अर्को पुस्ता हुन्छ, अर्को साल नै अर्को पुस्ता सकिने भनेको छ क्यारे। यो कुनै साइन्टिफिक मानव पुस्ता ह्युमन जेनेरेसनलाई मापन गर्ने कुनै साइन्टिफिक कुरै होइन। यो ह्युमन जेनेरेसनसँग अथवा मानवीय विकासको कुनै अवधिसँग जोडिने कुरा होइन। यो युवाहरूको नाम भजाउनलाई, युवाहरूलाई सेन्टिमेन्टमा ल्याउनका लागि, युवा सेन्टिमेन्ट भड्काउनका लागि जेनेरेसन जेड सजिलाका लागि जेनजी भनेर यो चलाइयो। र युवाहरूले राम्रा मागहरू राखेर, युवाहरूका मागहरू राम्रा थिए, ती राम्रा मागहरू राखेर युवाहरूले भाद्र 23 गते आह्वान गर्नुभएको थियो र माइतीघर मण्डलादेखि नै युवाहरूसँग आन्दोलन र मुद्दा माग खोसाखोस चलिरहेको थियो। युवा जो जेनजीका नाममा आएका थिए उनीहरूका हातबाट माइतीघर मण्डलामा उनीहरू पुग्नभन्दा अगाडिदेखि त्यहाँ मुद्दा खोज्ने, माग खोज्ने, आन्दोलन खोज्ने तत्त्वहरू त्यहाँ जम्मा भइसकेका थिए। अझ युवाहरूले जसोतसो होटल एभरेस्टको अगाडिसम्म आन्दोलनलाई पुर्याएका थिए, प्रदर्शनलाई पुर्याएका थिए, मागहरूको नाराहरूको कुरालाई त्यहाँसम्म पुर्याएका थिए। त्यसपछि निषेधाज्ञा तोड्ने, ब्यारिकेड तोड्ने, अवज्ञा गर्ने र भिडन्तको राजनीति लिने र युवाहरूका जो जायज मागहरू थिए तिनीहरूलाई भुइँमा छेदविच्छेद हुने गरी पछार्ने र अरू उग्रवादी धारणा र माग र क्रियाकलापका साथ अगाडि बढ्न खोज्ने प्रयासहरू अगाडि बढे। त्यसो भएर युवाका नाममा विध्वंस अरूले नै मचाए, तर युवाका नाममा त्यसलाई अहिले पनि जेनजी आन्दोलन भन्दैछन्। 24 गते देशभरि जुन आगलागी भयो, तोडफोड भयो, अगाडिदेखि म्याप बनाई बनाइकन 23 गतेको गोली चलेको घटनासँग सम्बन्धित गरेर होइन, किनभने 21, 22, 20, 19 तिरै विभिन्न व्यक्तिका घरहरू पोइन्ट गरी गरी अगाडि नैदेखि सर्वे गरेर विभिन्न व्यक्तिका देशभरि कहाँ कहाँ कुन कुन पार्टीका को को मान्छे छन्, कसको घरमा आगो लगाउने र त्यसलाई सबै एयरड्रप गरेर चिन्ह लगाइएर पठाइएको छ। यसको अर्थ त्यस दिनको प्रतिक्रिया होइन, त्यो सबै एउटा तयारीको पाटो थियो। यसो भएको हुनाले युवाहरूकै नाममा यसो भएको हुनाले नेपाली युवाहरूले अब आफ्नो भविष्य, आफ्नो देशको भविष्य, आफ्ना भाइबहिनीहरूको भविष्य, आउँदो सन्ततिको भविष्य सुरक्षित देश, शान्तिपूर्ण देश, समृद्ध देश, विकसित देश, सुखी देश बनाउनका लागि अहिलेदेखि हाम्रा युवाहरू अगाडि सर्नुपर्ने अवस्था बनेको छ। त्यसको नेतृत्व विचार सुल्झिएका देशलाई माया गर्ने युवाहरूको सङ्गठन, देशमा प्रगति परिवर्तन चाहने युवाहरूको सङ्गठन युवा सङ्घ नेपालले त्यसको अगुवाई र नेतृत्व गर्नुपर्ने अवस्था छ। त्यसकारण यस्तो बेलामा तपाईहरूको युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको यो बैठक बसिरहेको छ। तपाईहरूले देशको यस विपरीत स्थितिलाई, यो विकट स्थितिलाई सही अवस्थातर्फ फर्काउन, लोकतान्त्रिक दिशामा फर्काउन, शान्तिपूर्ण अवस्थामा फर्काउन आवश्यक छ। नेपाली जनता त्रसित छ, नेपाली जनता सुरक्षित छैन, हरेकलाई धम्की छ, सञ्चारकर्मीहरूलाई धम्की छ। कसैले कसैले फलानु फलानु दुई चारजना मान्छे छन्, ती मान्छेहरूलाई अहिले बलजफ्ती कोही पानी खुवाएर नेता भएकाहरू छन्, कोही ज्याकेट लगाएर नेता भएकाहरू छन्, नेता भएकाहरू छन्। तिनलाई मन नपर्ने कुरा कुनै लेख, कुनै टिप्पणी, कुनै समाचार सञ्चारकर्मीले दियो भने धम्की आउँछ। यति साह्रो सञ्चार क्षेत्रमा आतङ्क, आफैले आफैलाई अत्यधिक नियन्त्रण गर्नुपर्ने, अति होस गरेर लेख्न पर्ने, नत्र भनेदेखि कति बेर के हुन्छ भन्ने भन्न नसकिने। त्यो सन्देश उनीहरूले विभिन्न सञ्चार माध्यममा हिजो विभिन्न सञ्चार गृहहरूमा आगलागी गरेर त्यो सङ्केत दिएका छन्, त्रासको वातावरण बनाएका छन्। त्यो त्रासको वातावरण अहिले पनि कायम छ र झन् भित्रभित्र त्यो त्रासको वातावरण बनेको छ, नदेखिने गरी त्रास फैलाइएको छ। यस्तो अवस्थामा सञ्चारकर्मीहरूलाई त्रासबाट मुक्त गर्न, सञ्चारकर्मीहरूको सुरक्षा अब युवाहरूले गर्नुपर्ने भएको छ। प्रहरीहरू मारिए, वर्दी फुकालिए, अहिले पनि प्रहरीहरू त्रसित छन्। प्रहरीलाई त्रसित हुनु पर्दैन, हामी छौँ भन्ने आँट र साथ युवाहरूले दिनुपर्ने अवस्था छ। जनता त्रसित छन्, आम जनता एक्लै एक्लै छ, विभिन्न प्रकारका असामाजिक अपराधिक तत्त्वहरूसँग त्रसित भएर बस्नुपर्ने अवस्था छ जनताले। त्यस्तो अवस्थामा जनतालाई हामी छौँ सुरक्षा दिने भनेर आश्वस्त पार्न जरुरी छ। यी सबै काममा तपाईँहरूले आन्दोलनकारी ढङ्गले अगाडि बढ्न जरुरी छ। जहिले पनि देशको परिवर्तनको अग्रभागमा युवाहरू हुने गर्छन् र परिवर्तनको अग्रभागमा युवाहरू हुनुपर्छ। अहिले त प्रतिगमन पनि युवाहरूका नाममा गर्न थाले, यो एउटा उदाहरण हो। यसपल्टको नेपालको प्रतिगामी क्रियाकलाप, आतङ्ककारी क्रियाकलाप युवाहरूको नाममा जुन गरे त्यो एउटा दृष्टान्त हो कि युवाहरूकै नाममा गर्नुपर्ने बाध्यता भएछ तिनीहरूलाई पनि। अपराधी तत्त्वहरू पनि युवा त होला, तर ती कुनै जिम्मेवार युवा होइनन्, सङ्गठित युवा होइनन्, ती कुनै जेनजी उमेरका पनि थिएनन्। जेनजी त 12 बजे एभरेस्टमा 23 गते नै आन्दोलन टुङ्ग्याएर फर्किसके। केहीलाई छेकेर लगियो त्यहाँ गोली चलाउने ठाउँमा, अरूले उपद्रव गरे, गोली जेनजीलाई लाग्यो। अत्यन्तै दुःखको कुरा हो। अहिले उनीहरू नै कराई कराइकन, तमासा गरिगरिकन, नाटक गरिगरिकन आन्दोलनका उपलब्धिका कुरा गर्छ। सिंहदरबार जलाएर के उपलब्धि हुन्छ? धान फल्छ? कुनै कम्प्युटरको विकास हुन्छ सिंहदरबार जलाएर? के उपलब्धि हुन्छ? लोकतन्त्र मासेर असंवैधानिक क्रियाकलाप गरेर कुनै उपलब्धि हुन्छ? राजनीतिक हिसाबले के प्राप्त हुन्छ? देशमा यत्रो 1600 संरचनाहरू जलाएर 25 वर्ष देशको अर्थतन्त्र पछाडि पर्यो। उद्योग प्रतिष्ठानहरू, औद्योगिक क्षेत्रहरू, कल कारखानाहरू डढाइए, मजदुरहरूलाई बेरोजगार बनाइयो, उनीहरूको रोजगारी खोसियो। मजदुरको रोजगारी खोस्नु भनेको उनीहरूका बालबालिकाहरू स्कुल नपठाउनु हो। उनीहरूको रोजगारी खोस्नु मजदुरको भनेको उनीहरूका बालबालिका स्कुलबाट ड्रप आउट गराउनु हो, स्कुल छोडाउनु हो तिनीहरूलाई। अनि कुन क्षेत्रमा योगदान हुन्छ? उद्योगहरू बन्द भएपछि उत्पादन बन्द भयो, उत्पादन बन्द भएपछि उपभोग्य सामानहरू बाहिरबाट ल्याउनु पर्यो, निर्यात गरिने सामान निर्यात हुन पाएन, अनावश्यक आयात बढ्यो, आम्दानी बिनाको खर्च बढ्यो, निर्यात घट्यो, कमजोर भयो, औद्योगिक क्षेत्रमा लगानी गर्न मान्छे हतोत्साही भयो, निराशा भयो, उसमा आत्मविश्वास हुने भएन। यस्तो स्थिति छ। त्यसकारण उद्योगहरूलाई हामी सुरक्षा दिन्छौँ भनेर युवाहरूले हौसला दिनु परेको छ, आड भरोसा दिनु परेको छ। म देशलाई भन्न चाहन्छु, यस कार्यक्रम मार्फत सिँगै देशलाई भन्न चाहन्छु, अब कोही पनि देशमा नडराउनुहोस्। नेकपा एमाले छ, नेकपा एमाले आफ्नो सम्पूर्ण शक्ति सम्पूर्ण क्षेत्रमा परिचालन गर्छ। देशमा अब उपरान्त कसैका घर जलाउन दिइने छैन, कसैका उद्योग जलाउन दिइने छैन, कसैका पसलहरू, डिपार्टमेन्टल स्टोरहरू लुट्न दिइने छैन। नेकपा एमाले अब त्यसको प्रबन्ध गर्नेछ र कसैलाई असुरक्षित हुन दिइने छैन। नेकपा एमाले सुरक्षा गर्छ, किनभने हामीले देख्यौँ यस्तो परिस्थिति देशमा बन्यो, जनताको सुरक्षा आफैले नगर्ने हो भने सुरक्षा गर्न गाह्रो पर्ने रहेछ। सुरक्षाकर्मीहरूलाई पनि सुरक्षा दिन असहज परिस्थिति निर्माण गरिँदो रहेछ, देखियो। सुरक्षाकर्मीहरूलाई प्यारालाइज गरिँदो रहेछ। अब जनताको सुरक्षा जनता आफैले गर्नुपर्छ, त्यसको अगुवाई नेकपा एमाले गर्छ र जनतालाई नै सङ्गठित गरेर जनताको सुरक्षा नेकपा एमाले गर्छ। त्यस काममा युवाहरू अग्रभागमा रहनेछ। यस परिस्थितिमा तपाईहरू युवा सङ्घको बैठक बस्दै हुनुहुन्छ। अहिले यो कुरा सुनेर सरकारले ल एन्ड अर्डर हातमा लिन खोजेको हो कि भन्ने ठान्न पनि सक्छ, भन्न पनि सक्छ। छ कहाँ ल एन्ड अर्डर र हातमा लिने? छ कहाँ ल एन्ड अर्डर? कहाँ छ देशमा ल एन्ड अर्डर? छ देशमा शान्ति सुव्यवस्था? छ देशमा न्याय? छ? मेरो घर जल्यो, जलाउने मान्छे यो हो भनेर उजुरी दिन जाँदा प्रहरीले उजुरी दर्ता नगर्ने अवस्था छ, किनभने प्रशासनलाई प्यारालाइज गरिएको छ, आदेश छ दर्ता नगर भन्ने। घरमा आगो लगाएको मान्छे देखिएको छ, चिनिएको छ, आग लागि जस्तो अपराधलाई देशद्रोही क्रियाकलाप हो यो, यस्तो अपराधमा संलग्न व्यक्ति गिरफ्तार भयो भने छोडिएको छ, छोड्ने आदेश दिइएको छ बलजफ्ती। प्रहरी समाउने, प्रहरीलाई वर्दी उतार्ने, प्रहरीलाई अपमान गर्ने, प्रहरीका हतियार खोस्ने, प्रहरी चौकीहरू डढाउने, प्रहरी कार्यालयहरू डढाउने, त्यस्ता मान्छेहरूलाई सप्रमाण गिरफ्तार प्रहरीले गर्दा माथिबाट आदेश छ। मैले यस्तो आदेश सुनेको थिइनँ, पहिले सुनेको थिइनँ मैले यस्तो आदेश कि अपराधीलाई अपराधको सबुत प्रमाणसहित गिरफ्तार गर्दा पनि छोड्ने आदेश दिइन्छ। यस्तो अभ्यास मैले नेपालमा सुनेको थिइनँ। यसपल्ट यो गैर कानुनी सरकारले, असंवैधानिक सरकारले दिएको गैर कानुनी आदेश।